कम्युनिस्ट एकता प्रक्रियाबाट अलग भएका नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले पार्टी पुनर्गठनमा लाग्ने घोषणा गरेका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भुसालले पार्टी नेतृत्वकै कारणले कम्युनिस्ट आन्दोलन तीव्र अराजनीतिकरणका साथै दक्षिणपन्थी र अवसरवादी बन्दै गएको भन्दै अहिले एकता प्रक्रियामा समाहित हुन नसकिने समेत स्पष्ट पारे। उनले अहिलेको अवस्थामा इमान्दार क्रान्तिकारीहरूले नयाँ पहलकदमीका लागि तयार हुनुपर्ने बताए।
त्यहाँभित्र प्रचण्ड पथका सफलता असफलता के हुन्, जनयुद्धका सफलता असफलता के हुन् भन्ने कुराको साङ्गोपाङ्गो मूल्याङ्कन गरिएको भए, हामीले विद्रोह गरेर यो विद्रोहको सफलता र असफलता के हुन्, यसका जिम्मेवार को हुन्, नीतिगत रूपमा को हो, व्यक्तिगत रूपमा को हो भनेर गरेको भए आउने जेनेरेसनका लागि यो ठुलो शिक्षा हुन्थ्यो र त्यस्तो एकता दिगो एकता हुन्थ्यो। उहाँ विवाद उठ्यो माओवादी केन्द्रभित्र, मङ्सिरभित्र सम्मेलन अधिवेशन गर्नुपर्नेछ, के के हुने हो, त्यसले गर्दाखेरि टार्नुपर्ने भयो, यतापट्टि हामीमाथि मुद्दा लाग्यो, के भयो के भयो, हामीले पार्टी चलाउन सकेनौँ, हामीले लगेर चाहिँ बुझाउनु पर्ने भयो। यस खालको सङ्कटहरूलाई थुपारेर सङ्कट मोचन गर्ने जुन फर्मुला तयार भएको छ अहिले, यो गलत छ।
तथाकथित एकताको भ्रममा नपर्न आग्रह गर्दै उनले नेकपा एकीकृत समाजवादीको आफ्नै हैसियतमा धैर्यताका साथ रहन अपिल गरे। आगामी मङ्सिर पहिलो हप्ता आयोजना गरिने भन्दै उनले राष्ट्रिय भेलाको तयारीमा लाग्न सबैलाई अनुरोध गरे। त्यस भेलाबाट आगामी कार्यभार र कार्ययोजना निर्माण गरिने उनले जानकारी दिए। आन्दोलनको विचार र संगठन तथा जीवन वृत्तमा समेत व्यापक पुनर्गठन अति जरुरी रहेकाले अब आफूहरूको ध्यान त्यसतर्फ हुने उनले बताए।
कानुनी रूपमा के हुन्छ त्यो अर्को कुरा हो, राजनीतिक रूपमा आफ्नै ठाउँमा रहनु होला। जिल्ला कमिटी छन्, के छन्, प्रदेश कमिटी छन्, प्रदेश कमिटीको सदस्य वा पदाधिकारी हुनुहुन्छ, गाउँ कमिटी छन्, विभागहरू छन्, जनसङ्गठनहरू छन्, तिनीहरू नै वैधानिक हुन् है। अहिले हाम्रा लागि राजनीतिक रूपले तिनीहरू वैधानिक हुन्। आफ्नै ठाउँमा नेकपा एकीकृत समाजवादीकै रूपमा रहेर क्रियाशील रहिरहनु होला। हामी आउने मङ्सिर पहिलो हप्तासम्म राष्ट्रिय भेला गर्छौँ। त्यो राष्ट्रिय भेलामा ती क्रान्तिकारीहरू जम्मा हुनेछन् र त्यस हामी जम्मा हुनेछौँ र अनि अब कसरी जाने भन्ने कुरा हामीले त्यहीँबाट लोकतान्त्रिक हिसाबले छलफल गरेर, अझै गम्भीर छलफल गरेर हामीले हाम्रो बाटो तय गर्नेछौँ। त्यतिखेरसम्मका लागि नआत्तिनु होला। अहिलेको सेयर मार्केटको गडबडबाट तपाईँहरू प्रभावित नहुनुहोला।
उनले कम्युनिस्ट आन्दोलनको पुनर्गठन र रूपान्तरणको घोषित उद्देश्यका साथ बनेको पार्टीले आफ्नो औचित्य स्थापित नगर्दै एकीकरणको प्रक्रिया अघि बढाउनु ठूलो धोका भएको उल्लेख गरे। एकताका नाममा उल्टो बाटो हिँडेर तमासा गर्न लागेको टिप्पणी गर्दै भुसालले त्यस्तो एकताले कम्युनिस्ट आन्दोलनलाई अझ समस्याग्रस्त बनाउँदै जाने बताए।
कमजोरहरू, ओह्रालो लाग्दै गरेकाहरूको एकताले उकालो लागिन्छ भन्ने जुन अहिले भाष्य बनाउन खोजिँदैछ, जो आफै ओह्रालो हिँड्दैछन्, यसले निकास दिँदैन। स्वभावले हामीले यति भनिराख्दाखेरि के एमाले चाहिँ निकास हो भनेर मान्छेहरूले हामीमाथि प्रश्न गर्नेछन्। निस्सन्देह नेकपा एमाले आज वाम आन्दोलनको लागि कसैको विकल्प होइन, कसैको विकल्प होइन। मैले त त्यो फासिजमको, नाजिजमको के के ऊहरू हेर्दाखेरि उग्र उग्र व्यक्तिवाद, उग्र निरङ्कुशता, त्यो क्रूरता, नीतिहीनता, सिद्धान्तहीनता, यस्ता चरित्रहरू राखेर फाँसीवाद, हामी फासिजम नाजिजम भन्छौँ नि, त्यसलाई हेर्ने हो भने नेपाली कम्युनिस्ट आन्दोलनभित्रको एउटा डरलाग्दो प्रवृत्ति त्यहाँ छ।
भुसालले पुनर्गठित पार्टीहरूको ध्रुवीकरण र एकताका आधारमा सिङ्गो कम्युनिस्ट आन्दोलनलाई पुनर्गठित र एकीकृत गर्न सकिने उल्लेख गरे। भुसालले अहिलेको अवस्थामा पुष्पकमल दाहाल र माधव नेपालले नेतृत्व छाड्ने घोषणा गरे एकता प्रक्रियामा सहभागी हुन तयार रहेको जिकिर गरे।